बेचन झा पक्राउ परिसकेपछि, यी सबै पक्राउ खाने भइसकेपछि गृहमन्त्रीले आँटै नगरेको, म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्छु यिनीहरूलाई तारो, यिनीहरूलाई नि नौ लाखे तारो देखाइदिन्थेँ म। मलाई सांसद छन्, बोलिरहेको देख्छु बङ्गबन्धु मुख लगाएर। सन्देश शर्मा पोखरेल होइन युवा शर्मा थिए, अब आएर जोडिसके यहाँ। रामबहादुर थापा बादलका छोरा प्रतीक थापा भर्खर पक्राउ परेका छन्, आज सेनै आयो होइन, अब प्रमाणित भयो भएन। अब तत्कालीन गृह सचिव यो प्रेम राईको ऊ भइसकेपछि समय सकिसकेपछि ऊ अख्तियारमा गए, तत्कालीन गृह सचिव महेश्वर नेउपाने। अब यता आएर केपी ओलीको राइट ह्यान्ड स्वकीय सचिव, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, अजय कार्की साथी उनकै को पर्छन्, जनक कार्की टोपबहादुर रायमाझी अहिले जेलमा छन्, टोपबहादुर रायमाझीका छोरा जेलमा छन् है। ल अर्को उसमा छ यिनीहरू भुटानी शरणार्थीका 3 खर्ब। अब त्यसमा जान्छ, अब अर्को नाइकेमा जान्छ। शेरबहादुर देउवा प्रधानमन्त्री भए, त्यस पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि यता आर्जु राणा देउवा आएर जोडी, अनि त्यतिखेर गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव तत्कालीन देवनारायण पाण्डे अहिले जेलमा छन्। यी बाबुले खान पनि वर्ष वर्ष छुटे, मन्जु खाँड भागेर कहाँ पुगेदेखि तपाईँहरूलाई थाहा छँदैछ। यता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, स्वकीय सचिव नरेन्द्र केसी, मुख्य नायिके केशव दुलावादी उहाँहरूले भनेको यहाँ आएर जोडियो। मुख्य नायिके सानुराम भण्डारी, उहाँले पटक पटक नाम लिएको मान्छे, पैसा लिने मान्छे यहाँ आएर जोडियो। मुख्य नायिके टङ्क गुरुङ यहाँ आएर जोडियो। मुख्य नायिके सागर राई। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म के भन्छु भन्दाखेरि आज मैले उहाँहरूलाई ल्याएर एउटा गरेर यो देशको एउटै प्रतिपक्ष भनेको यिनीहरूको लागि दुर्गा प्रसाई हो, यो देश र यो राजनीतिक परिवार हो, एउटै प्रतिपक्ष भनेको। र हेर्नुहोस्, यो प्रमाण।
शरणार्थी हो, अरू कुरा केही होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने एकपल्ट यो व्यवस्था परिवर्तन नगरिकन अब कोही पनि बाँच्नेवाला छैन। यो व्यवस्था परिवर्तन गर्न तपाईँहरूले यो हाम्रो महाअभियानलाई साथ दिनु हुन म अनुरोध गर्छु। ल, र म आजको मितिदेखि म भाग्दिनँ। म खड्ग प्रसाद ओली मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री हुनुहुँदैछ तपाईँ 28 गतेदेखि म यही भन्छु, तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, म जान तयार छु, म जान तयार छु। म नेपाल र नेपालीलाई छोडेर म भाग्दिनँ,
दुर्गाले जेल जान तयार हो।
म जेल जान तयार छु। मैले मान्छे मारेको छैन नि, मैले उद्योग नेपाली उद्योगपति मारेर म मारवाडीसँग पार्टनरसिप भएको मान्छे होइन। पक्रिनुपर्छ, केपी ओलीलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ शेरबहादुर देउवालाई पक्रिनुपर्छ, आर्मी देउवालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्त्री थारूलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश बज्राचार्यलाई पक्रिनुपर्छ। दुर्गा प्रसादलाई किन पक्रिने? मैले न के गरेको छ, के नगरेको छ, फोटो देखाएर आज पक्रिने? त्यस कारणले गर्दा यो मैले आज यो मैले पछाडि देखाउने प्लान थियो। यो सरकार बदलियो, बदलिनुको कारण के हो भन्दाखेरि मेन चिज कुरो यही हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई म प्रचण्डलाई पनि भन्छु, रवि लामिछानेज्यूहरूलाई पनि भन्छु, प्रचण्डज्यू, रवि लामिछानेज्यू, सम्पूर्ण अरू पार्टीहरूलाई पनि म के भन्छु भने हाम्रो महाअभियानमा जोडिएर मेरो नेतृत्वमा यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ। तपाईँहरूले मलाई साथ दिनुहोस्, तपाईँहरूले सक्नु भएन मलाई साथ दिनुहोस्, म प्रतिपक्ष भएर म यहाँबाट लड्छु। त्यो भन्दै मैले बिदा लिएँ।
ओली
भाउजू त
दाइ, ओली प्रधानमन्त्री भइसकेपछि तपाईँहरूको इन्टरनली कति डर लागिरहेछ भन्नु त?
मलाई डरै छैन, मलाई यस्तो छ नि, म मृत्युसँगै बोकेर हिँडेको, म अटल गरी हिँडेको, मैले मर्नै पर्छ, त्यो हुँदैन।
डर लाग्दैन?
त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने दुर्गा प्रसाई डराउँदैन।
यो सरकारको आयु पनि तपाईँलाई गोप्य स्रोत मार्फत आएको छ नि त, कति लामो जान्छ यो?
यो सरकारको आयो भनेको म्याक्सिमम् 4 महिना। आज देशमा प्रतिपक्ष नै छैन, देशमा पक्ष र प्रतिपक्ष हुनुपर्थ्यो, पक्ष र प्रतिपक्ष नै छैन। र देशमा आज सिङ्गो प्रतिपक्षको रूप लिएर यो महाअभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाउ महाअभियान म आफूले सुरु गरेको अभियान र म र हाम्रो सिङ्गो अभियान आज देशको प्रतिपक्ष भएर उभिनु परेको छ। यो कुरा तपाईँहरूले राम्रोसँगले बुझिदिनु होला। र विगतमा 2046 सालदेखि यता हामीले धेरै उतार चढाव देख्यौँ। मैले पटक पटक भन्दै आएको थिएँ, 2046 सालमा मनिषमान सिंहको प्रजातन्त्र खोज्ने हुँदाखेरि बहुदलीय व्यवस्था ल्याउँ भनेर लाग्दाखेरि मनिषमान सिंहको गाडीमा पहिलोचोटि ढुङ्गा हान्ने मान्छे मै हो, दुर्गा प्रसाई, म यही छु। र त्यस पछाडि गणतन्त्रको त्यो प्रजातन्त्रले पनि पुगेन, बहुदलले पनि पुगेन भनेर 2052 सालदेखि जनयुद्ध सुरु गरियो गणतन्त्र ल्याउँ भनेर। र 6 सैनिक हिरासत 60 साल माघ 10 गतेदेखि पक्राउ परेर 60 साल असारमा छुट्ने, 61 साल असारमा छुट्ने मान्छे पनि मै हो। कुरा बुझ्नुभयो कि माघमा परेको 61 साल असारमा छुट्ने मान्छे पनि मै हो सैनिक हिरासतबाट। त्यति गरेर गणतन्त्र ल्याइयो। गणतन्त्रले हामीलाई के दियो भन्दाखेरि आज तपाईँहरूलाई भन्नुपर्दाखेरि गणतन्त्रले हामीलाई दिएको फल 34 वर्षसम्म हामीले व्यापार गऱ्यौँ भन्थ्यौँ हामी नेपालीहरूले, मध्यम वर्गका व्यवसायी नेपालीहरूले। आज हामीमाथि नेताहरू र केही मारवाडीहरू मिलेर व्यापार गरेछन्। आज हाम्रो श्री सम्पत्ति सबै मारवाडीको कब्जामा जाँदैछ, नेताहरूको कब्जामा जाँदैछ। कम्युनिस्ट व्यवस्था भनेर हामीले चाहिँ जुन विश्वास गर्यौँ, सबैभन्दा ठुलो कुरो कम्युनिस्ट भनेर हामीले केपी ओलीलाई विश्वास गर्यौँ, कम्युनिस्ट भनेर हामीले प्रचण्डलाई विश्वास गर्यौँ र कम्युनिस्ट पार्टी भनेर हामीले एमालेलाई विश्वास गर्यौँ, माओवादीलाई विश्वास गर्यौँ। यो नै ठुलो हाम्रो भुल भएछ। यो कुरा तपाईँहरूले बुझ्नु होला। र अर्को कुरो के भयो भन्दाखेरि तपाईँले यो परिस्थितिमा हेर्दै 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 जाँदाखेरि यही भयो, दुईटा कम्युनिस्ट पार्टी एक भयो भनेदेखि नागरिकले सुख पाउँछन्, अमन पाउँछन्, चैन पाउँछन् भनेर मिलाउने मान्छे मै हुँ। यही भयो केपी ओली र प्रचण्डज्यूलाई। तर त्यो मार्क्सी चामलको यति भाइरल भयो, मार्क्सीको कुरा तपाईँहरूलाई थाहा छ, त्यति गरेर पनि यो देशले विकास पाउँछ भनेदेखि।
मैले थपेँ, तर भएन र मैले दुईजनालाई नै छोडेर अन्तिममा तपाईँको आफै प्रतिपक्षी भएर उभिनु पर्यो। र यहाँ कुरा के हो भन्दाखेरि तपाईँको अब यो सरकार परिवर्तन हुँदैछ, सबै डराउने, रवि लामिछानेजी पनि डराउने, प्रचण्डजी पनि डराउने, सबै डराउने। डरै डरको खेलमा के हो भन्दाखेरि तपाईँको अब एकजना मान्छेले त खम्बा भएर उभिनु पर्यो देश जोगाउन, नागरिक जोगाउन। त्यसले गर्दाखेरि मैले भनेको छु, म केपी ओली होइन, म प्रचण्ड होइन, म शेरबहादुर देउवा होइन, म भागेर जाने होइन। र धेरै कुरा आए यहाँ दुर्गा प्रसाई भाग छ कि अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि दुर्गा प्रसाई फर्स्ट टार्गेट भनेर एमालेका केही भुक्नेहरू छन् यहाँ युट्युबमा भुक्नेहरू भन्दै दिएर छ। म मेरो घर यही हो, बालकोटदेखि मासुका छ, बालुवाटारबाट 11-12 किलोमिटर टाढा छ, म यहाँबाट टाढा जान्छु। यो कुरा एमाले कम्युनिस्ट भनौँलाहरूले राम्रोसँगले बुझ्दा हुन्छ, राम्रोसँगले। र दुर्गा प्रसाई प्रतिपक्ष नै भएर उभिन्छ देशका लागि, नागरिकका लागि र देश बेच्ने तस्करहरूका लागि। र म तपाईँहरूलाई जिस कुरामा आज के जान्न चाहन्छु भन्दाखेरि भुटानी शरणार्थीको कुरा, किन यो राज्य व्यवस्था आज परिवर्तन हुनु पर्यो? चलिराखेकै थियो नि राज्य त, यत्तिकै चलिरहेको थियो होइन, युवाहरू विदेश गइरहेको थिए, दोकानहरू बन्द भइरहेको थिए, दलित र सर्वहारा वर्गका घरहरू लुटिरहेका थिए, हाम्रो चेलीबेटीहरू बेचिरहेका थिए, बेचिरहेका थिएनन्। हामीले पनि विदेशबाट लासहरू ल्याइरहेका थियौँ, हामीले पनि हाम्रो हैसियत अनुसार विदेशबाट उद्धार गरिरहेको थियो, चलिरहेको थियो। कोही भोकै सुतिरहेको थियो नेपालमा, कोही नङ्गै सुतिरहेको थिए, कोही हिलामा गाडीहरू बसहरू चिप्लेर हिँडिरहेको थिए, कोही बस खानु मुनि गइरहेको थियो, देश चलिरहेको थियो। अब यहाँ उत्पात भयो, के उत्पात भयो भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला, सत्ता नफेरी नहुने भयो। सत्ता किन फेर्नु पर्यो भनेर भन्दाखेरि आज म एउटा यस्तो प्रमाण दिन्छु तपाईँहरूलाई, जो केपी ओलीले गरेका छ, जो शेरबहादुर देउवाले गरेका छ र पर्सिदेखि प्रधानमन्त्री हुनेछन् र पर्सिदेखि आर्य देउवा परराष्ट्र मन्त्री हुने अरे। कुरा बुझ्नुभयो? 1990मा, 92मा होला, जब म पहिलोचोटि भुटानीहरू आयो, त्यो मलाई थाहा छ राम्ररी। उताबाट मेचीको बगरमा ल्याएर ट्रकका ट्रक भुटानीहरू फ्याँकिसकेपछि हाम्रो मेचीमा हो होला चले यो भुटानी मान्छे त भुटानबाट ल्याएर फ्याँक्यो भनेर। त्यस पछाडि तपाईँको त्यो बन्द गराउनु है, बन्द गराउनु भन्नु भुटानीहरू बन्द गराए। ए भन्दा भुटानीहरू ल्याएर मेचीको बगरमा फ्याँक्यो ट्रकका ट्रक नेपालीहरू। फ्याँकिसकेपछि अब लुगा फाटो छैन, खाने छैन, शरणार्थी भनेको त्यतिखेर हामीले हाम्रो आँखाले देखेको। हेर्नुहोस् है। अनि त्यतिखेर मैले BRR 9471 भन्ने मेरो एउटा जिप थियो, विलिस जिप थियो। त्यो जिपमा घुमेर हामीले गाउँमा बसेर पुराना लुगा उठाउने, सामान माग्ने, पैसा माग्ने, त्यसरी गरेर मेचीबाट हामीले ती भुटानी शरणार्थीहरूलाई उद्धार गरेर माइखोलामा ल्यायौँ। माईबाट तपाईँको के भयो भन्दाखेरि त्यो गर्दै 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 माथि गुजनावाडीमा राख्यौँ, किमाईमा राख्यौँ, त्यस पछाडि गोल्लामा राख्यौँ, त्यस पछाडि दमकको माथि गोल्ला शिविरमा, गोल्ला शिविरमा राख्यौँ, त्यस पछाडि पर्खेमा। त्यति गरेर राखिसक्दाखेरि अनि त्यहाँदेखि युएनएचसिआर भन्ने विदेशी दातृ संस्थाहरू आए। बिर्तामोडमा मेरो घरसँगै अहिलेको मेरो टिचिङ हस्पिटल भएको ठाउँमै अफिस खुल्यो यतापट्टि। त्यतिखेर मलाई एउटा कुरो याद छ, त्यतिखेर क्यालिफोर्नियाको पल सायान भन्ने मान्छे चाहिँ त्यहाँको चिफ भएर आउनुभएको थियो। कुरा बुझ्नुभयो? अनि म कहिले कहिले मेरो भैँसीको दुध उयो दही लगेर पठाइन्थेँ। अब मलाई इङ्ग्लिस आउने हुन्थ्यो, म के भन्ने यो के भनेर बफेलो अट भनेर भन्थेँ, म त्यति भन्थेँ। हेर्नु है, त्यसरी भुटानीहरूलाई सहयोग गर्दै गर्दै आयो। भुटानीलाई विदेश उता फर्काउने भन्ने कुरा गर्दै गर्दाखेरि भुटानीलाई फर्काउने स्थिति भएन। त्यस पछाडि भुटानीहरूलाई बाहिर लाने सुरु भयो। त्यहाँबाट सुरु भइसकेपछि के भयो भन्दाखेरि मेरो एकजना साथी, मैले नाम लिन्न, हिजोसम्म सँगै लडेको साथी है, तगडा मान्छे है, त्यो मान्छे पनि अमेरिका गएछ, दर्जी छ, दमाई छ, थर बनाएर फलानु दमाई बनाएर धुलाबारीतिरका मान्छे हो, गयो। के किन गएछ यो मान्छे पनि कसरी कुरा बेचे यिनीहरूले, खोला बेचे, नाला बेचे, पानी बेचे, पैनी बेचे, सिमाना बेचे। बेच्दै बेच्दै नेपाली नागरिकलाई पनि भुटानी बनाएर, नक्कली भुटानी बनाएर बेचे। सुन्नुहोस् है, बेच्ने काम भयो। बेच्ने काम भइसकेपछि यो धेरै हो हल्ला भइसकेपछि यसमा तथ्याङ्क अहिले के भन्छ भने 3 खर्बभन्दा माथिको खेलो नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड यसमा छ। र यसको सबैभन्दा ठुलो नाइके भनेको बालकोट र बुढानीलकण्ठ। बालकोट र बुढानीलकण्ठ है यो, तपाईँहरू बुझ्नु होला। र पछिल्लो चरण अब यिनीहरू बेचन झा पक्राउ परिसकेपछि आर्जु पनि पक्राउ पर्ने, राजेश बज्राचार्य पनि पक्राउ पर्ने भइसकेपछि यो गिरिबन्धु भनेको ठुलो कुरो होइन। गिरिबन्धु संसदबाट कानुनै फेरेको छ, जम्मै सांसद पक्रिनुपर्छ। पक्रिँदाखेरि कानुनै बनाएको छ गिरिबन्धुको। गिरिबन्धु उनीहरूको बाउको सम्पत्ति हो, जे गरून्। तर यहाँ त नेपालीलाई भुटानी बनाएर अमेरिका पठाएको छ, चाइनिजहरू टिबेटियनहरूलाई भुटानी बनाएर चाइना अमेरिका पठाएको छ, मुसलमानहरूलाई हेर्नुहोस् है, इन्डियन मुसलमानहरूलाई, पाकिस्तानी मुसलमानहरूलाई तपाईँको भुटानी शरणार्थी बनाएर, नेपाली नागरिकता नक्कली नागरिकता बनाएर, नक्कली कार्ड बनाएर तपाईँको अमेरिका पठाएको छ, अस्ट्रेलिया पठाएको छ। यिनीहरूको त खेलो फर्को धन्दा भएछ। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म अलिक ब्रिफिङ गरौँ ल, पहिला त्यो सुरु गर्नु त भाइ। यो भुटानीहरूको कहानी हेर्नुहोस् है तपाईँहरूले, भुटानमा कसरी मान्छे पुगेका थिए र नाइकेहरूको विषयमा म तपाईँलाई भन्छु। र तपाईँहरूलाई